दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। विगत 10 वर्षदेखि इजरायललाई कर्मभूमि बनाउँदै आउनुभएकी समाजसेवी निर्मला थापालाई इजरायलवासी नेपालीहरूले एक भव्य कार्यक्रम गरी विदाई गरेको छ। बाध्यताले देखायो परदेशको बाटो, नबिर्सौँ कसैले जन्मेको माटो। सोचले नै अधिकांश नेपालीहरू विदेशिएका छन्। त्यस्तै एक समाजसेवी हुनुहुन्छ निर्मला थापा। उहाँ नेपालदेखि नै समाजसेवा गर्दै आउनुभएकी थापा इजरायल प्रवेश गरेदेखि नै प्रवासी भूमिबाट पनि सधैँ समाजसेवामै लागिरहनुभयो। उहाँ इजरायल 2009मा प्रवेश गर्नुभएको थापा इजरायलमा नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाबाट सुरु गर्नुभएको उहाँले इजरायलमा स्थापित विभिन्न सामाजिक संस्थाहरूमा समेत उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। इजरायलको 10 वर्ष बसाइलाई सदाको लागि बिट मार्दै आज बिहिबार नेपाल फर्किँदै हुनुहुन्छ। उहाँको यात्रा सुख आरामदायी रहोस्। इजरायलवासी नेपालीहरू र बीबीसी अनलाइन न्युज परिवारको तर्फबाट शुभ यात्रा भन्न चाहन्छौँ। विदाई कार्यक्रममा उपस्थित भई शुभकामना दिनुहुने नेवा खल इजरायलकी अध्यक्ष रेखा श्रेष्ठ, महासचिव मनु श्रेष्ठ, कोषाध्यक्ष मैना श्रेष्ठ, सल्लाहकार आरोह श्रेष्ठ, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाकी अध्यक्ष सानु खतिवडा, सविता खड्का, माया तामाङ, कविता थापा र अशोक न्यौपानेले भावुक हुँदै विदाई कार्यक्रममा यसो भने।
काम गरेका छौँ। त्यो काम जे होस् आफूलाई सुख दिनको लागि केही सुख होला भनेर होइन, एउटा आय आर्जन समेत हामी एउटा खुसियाली बोकेर फर्केका छौँ। जुन खुसी लिएर फर्किनु भएको छ त्यो एकदम खुसी सबैसँग बाँडेर बस्न सक्नुहोस्।
जाँगरको साथ उहाँ फेरि नेपाल जन्मभूमि फर्कँदै हुनुहुन्छ, परिवारसँग अगाडिको टाइम स्पेन्ड गर्नलाई फर्किँदै हुनुहुन्छ। यो पनि एकदम खुसीको कुरा हो। दुःख त लागेको छ, उहाँ हामीबाट अब केही दिनमा छुट्टिँदै हुनुहुन्छ, तर आशा छ नेपाल गएर पनि उहाँले हामीलाई बिर्सिनु हुने छैन। हामी यो इमेल इन्टरनेटको माध्यमबाट हामी किप इन टचमै हुनेछौँ। यहाँले जुन उद्देश्य बोकेर जन्मभूमि जाँदै हुनुहुन्छ त्यो उद्देश्यमा सफलता पाओस्। भगवान पशुपतिनाथले चाहिँ यहाँको परिवारसँग अगाडिको जुन फ्युचर राम्रो रहोस्, सुखमय रहोस्। शुभ यात्रा, शुभ साइड।
सबैजनाले शुभ यात्रा यहाँलाई।
दिनुहुन्छ।
होइन हौ,
ताली बजाइदिउँ है त सब। बाध्यताले देखायो परदेशको बाटो, नबिर्सौँ कसैले जन्मेको माटो। यसलाई नै अँगाल्दै सबैजना लिएर हिँड्नुपर्छ। र आज उहाँले जुन किसिमले इजरायल प्रवेश गर्नुभएको थियो, उहाँको इच्छा आकाङ्क्षाहरू हरेक कुराहरू पुरा भए पनि र उहाँ इजरायल प्रवेश गर्नुभन्दा अगाडि उहाँले कुनै पनि साथीहरू यहाँ चिन्नु भएको थिएन। तर इजरायल प्रवेश गरिसके पश्चात चाहिँ उहाँले धेरै साथीहरू बनाउनु भयो। आज यो विदाई गर्ने कार्यक्रममा चाहिँ सबैजना रोइराख्नु भएको छ, सबैजना भावुक हुनुभएको छ। किनभने उहाँले दिनुभएको त्यो माया, उहाँले दिनुभएको यो साथ र सहयोगले गर्दाखेरि नै आज हामी एउटा परिवार हुन पुगेको छौँ। यहाँको चाहिँ नेपाल बसाइ एकदम यहाँलाई शुभ यात्रा, यहाँको यात्रा शुभ रहोस्, नेपाल बसाइ शुभ रहोस्, यही भन्न चाहन्छु दिदी। धन्यवाद।
अब छनेहरू त धेरै छन् होइन। अब यहाँ
विदाई कार्यक्रममा बोल्नुहुँदै थापाले उपस्थिति सम्पूर्णलाई धन्यवाद दिँदै विगत लामो समयदेखि एउटै परिवार भएर सामाजिक कार्यमा सक्रिय भई आइरहेको र आज 10 वर्ष इजरायल बसाइलाई बिट मार्दै आफ्नो जन्मभूमि फर्किनु पर्दा एउटा परिवारबाट बिछोडिनु परेको पीडा छ भने एउटा परिवारसँग मिलन हुन गइरहेकोमा खुसी पनि छु। बिछोडिनु पर्दा दुःख पनि लागेको छ। विदाई कार्यक्रममा भावुक हुँदै भन्नुभयो, इजरायल बस्दाको साथीहरूसँग बिछोडिनुको पीडा थामिन सक्नु भएको छ भन्नुहुँदै यसो भन्नुभयो।
इजरायलमा त हामी एउटा केयर गिभरको लागि नै आएको हो।
भोल्युम बढाउनु।
आउँदै बस्दै लाँदाखेरि साथीभाइ इष्टमित्र धेरै बनाइयो। यहाँसम्म कि आज छोडेर जानको लागि चाहिँ धेरै पीडा बढिरहेको छ। मैले इजरायलमा आएर यही कमाएँ कि धन सम्पत्ति त जसले पनि कमाउँछ, जहाँ पनि कमाउँछ, तर मैले यति खुसी छु, मैले मेरा साथीभाइ इष्टमित्र मैले यही कमाएँ, यही नै मेरो ठुलो गर्वको लागि, यही नै ठुलो कुरा हो मेरो। हजुरले पाइदिनु भयो, यति ठुलो सरप्राइज दिनुभयो, मैले सोचेको पनि थिएन।
हस्,
धेरै धेरै हजुर सबैजनालाई धन्यवाद।
उहाँ मेरो एकदमै राम्रो साथी होइन। उहाँ चाहिँ अब जाँदै हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ, तर म एक्लै भएको छु अपार्टमा होइन। अनि मलाई चाहिँ एकदमै दुःख लागिराखेको छ, उहाँ जाँदै हुनुहुन्छ, उहाँको नेपालको बसाइ एकदमै राम्रो होस्, त्यही भन्न चाहन्छु होइन। दुःख लागिलागे पनि उहाँलाई चाहिँ शुभ यात्रा, नेपालको बसाइ राम्रो होस् भन्न चाहन्छु। मेरो एकदमै मिलनसार, मेरो एकदमै साथी नेपाल जानुभएको।
कस्तो लागिरहेछ?
अब छनेहरू त धेरै छन् होइन। अब।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।